Guys, welcome back to my vlog. मैले चाहिँ लामो समयपछि भ्लग बनाउनु लागेको। म चाहिँ फर्स्ट टाइम गाउँको पूजामा जान लाग्छु। यहाँभन्दा पहिला नि म कति वर्ष गाउँमै बसेँ, त्यही पनि कहिले पूजा भनेर थाहा पाएको थिएन। अष्टमीको दिन चाहिँ पूजा हुँदो रहेछ। अनि this is my outfit. म चाहिँ घरबाट निस्किसकेँ। यो चाहिँ हामी सामान रेडी गर्दैछौँ। हिँड्दा हिँड्दै थकै लाग्यो।
अहिले थकै लाग्यो।
अहिले म चुर्लुम्मै भएँ। भए जतिको बोसो पग्लेछ क्या मेरो त, मुखै धोए जस्तो भयो। नमस्ते।
दुध लैजानु पऱ्यो।
म पनि समात्छु कि के समातौँ?
तिले कता गयो त नि? तिलेलाई फोन गरेको छैन भन्दा।
बाहुन हुन त बाहुन गयो भने हामीले पूजा त गर्छौँ।
अनि अब चाहिँ हामी लाग्यौँ।
हजुर, बिहानै भैँसी चोखाएको। हिँड्ने म नाला सुधार लिएर आउँछु न, हिँड्ने
हामी यस्तो भ्यू हेर्दै यसरी भाँडाकुँडा बोकेर जाँदैछौँ।
बाइक किनेर।
कुलन पूजा कहिले हो र? यो गर्मीले बेपत्ता भइसक्यो। म यसरी पोरा दौडेर हिँडिरहेको छु। फर्स्ट टाइम पूजा हेर्न जान लागेको, यहीँ स्वाहा होला जस्तो छ। म उकालो पनि कति धेरै उकालो चढेर आइसक्यौँ हामी। बजार त देखि नै छोडिसक्यो।
ओ श्याम भाइ, नमस्कार नमस्कार।
जस रमाइलो छ बाटोलाई दसैँ लाग्यो।
आइटिआर आउने हो, टोनी आउँदैन, आइ गइहाल्छ।
काफी लगाएर खान्छ।
म हिँड्दा हिँड्दा थाकिसक्यो। स्कुलको थेर आउँछ, यस्तो ठाडो उकालो छ। यो जुनीमा पुग्छु म।
आज त गढीमाईमा त ठुलो हुन्छ क्या हुन्न र।
हामी चाहिँ बल्ल पुग्यौँ।
मालिक।
मन्दिर घुमाऊ पाठो।
घुमिसक्यो, आफै घुमाउनु परेन।
यहाँ खाना पकाउनुको लागि चुलो बनाउँछौँ। ए ढुङ्गा निकाल्यो एउटा एउटा। ताते छैन, ताते होला नि।
यत्रो ढुङ्गाले के जाँदैन नि चुल्हा त यता पड्किन्छ नि।
भाइहरूले दाउरा लिएर आइसके।
पहिला तात्न दिनु।
हामीले यहाँ खिर पकाउँछौँ। घिउ हालेर रन्किसक्यो भाँडा। चामल हाल्ने।
खिर बनाउन सिकेको मान्छे यस्तै।
मलाई आउँछ।
घिउ हालेर
परल परल भुटेर
परल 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 रातो बनाएर भुट्ने। घिउ थोरै भयो।
अलि सोचे जस्तो झ्वाइँ भएन है।
ए बट्टा पानी दाउरा धरे उ गर्न होला। ल ल
।
नयाँ चपिङ बोर्ड हो यो,
होइन, चोखो पकाएर
एकदम
नयाँ डिजाइनको चपिङ बोर्ड।
अघि पकाएर खाएको त खाएर आउने केही चोखो त हो नि त,
यसको मार्केट बनाइनु पर्यो।
बुझिदिनु पऱ्यो हजुरले। अब
बासी खाना पो गरेन।
अब यहाँ खिर पाकिरहेको छ, यहाँ प्याज छिलाउनु भएको छ।
ठेलो चाहियो भने सम्पर्क गर्नु होला है।
त मेरो मोबाइलमा चाहिँ बसिसक्यो केटा।
यसलाई चाहिँ मासु पनि काट्न मिल्यो, प्याज पनि काट्न मिल्यो होइन, तरकारी पनि
ले त मेरो मोबाइलले त पहाडी हो।
अर्ग्यानिक।
काट्न मिल्यो।
मेरो
एकसम्म यो काठमा औषधि गुण पनि छ।
साइज पनि यत्रो ठुलो छ।
यो काठमा औषधिले भरिपूर्ण भएको।
मोबाइल
हाम्रो यहाँ खसी काट्ने तयारी हुँदैछ।
फेरि यसको र यसको पूजा एकचोटि कहाँ गर्नु पाइयो त?
मार्छु त्यहाँबाट टिको लाइनुहोस्, पूजा गरेर सकेपछि टिको लाइनुहोस्।
ल ल नआतेनु, अब पूजा जम्मै लगाएर आउँदाखेरि आत्तिनु हुन्छ।
त्यसै त आत्तिने मान्छे पनि
ल हानौ न फोटो हान्ने के हो?
फोटो भिडियो गर। हामीलाई नि छम्किन।
उल्टी भयो, अर्को सक्दैन।
होइन क्या, उल्टै त्यस्तै।
ल ओम सूर्य ज्योति
कान्छ त साइडलाई अलिक
अचैन माथि
खसी यहाँ चाहिँ खसी पोल्ने तयारी हुँदैछ।
अबिर मात्रै हातमा है। ल कसले यो मालालु ल यहाँ बिच बिचार च्याप्प पारेपछि त्यो दुईटा पाखा अबिर लगाइदिएको है त फुलको नियम त पुरा गर्नु पर्यो।
यहाँ खसी काट्ने। ओके, स्टार्ट भयो अब हाम्रो यहाँ।
होइन त्यस्तै हो। ओ केसरी नल्याउ क्या।
भयो।
ल ल दुइटा पल्ला नि त, ल पल्ला हो। ल त्यहीँ छोड त, नचलाउ नउचाल क्या, जहाँ जहाँ छोड्नु। बस अब खुट्टा झर्ने हो।
धेरै गुल्ली हुन्छ,
पञ्चास न नन्नी त
पछाडि बस्नेले घुमाउनु पर्छ है मन्दिर सर।
धेरै गुल्ली हुन्छ।
पहिला निमकालाई मात्रै है, अहिले भक्कलको अहिले पछि।
यो के
छ मार हान्न जाने होस् त।
म भनेको छु, मैले गरिदिएको
त्यो सबै भन्नु पर्ला।
हतियारहरू हामी प्रसाद खान्छौँ।
सबै धोका न मानेन।
पोल्न दियो हुन्छ पोल्छ।
अब म सेफले यहाँ मासु पकाउने हो।
अरू नेपालमा
हामीले यहाँ खसीको मासु पकाउँछौँ यो भाँडोमा। तेल हालेर तन्किसक्यो हाम्रो तेल, कटिङ सकिसक्यो। त्यहाँ चाहिँ खसी पोलेर कटिङ हुँदैछ।
केशवलाई सोधौँ त।
अब let's fry onion.
जिरा यहाँ छ।
बेसार र जिरा
अडिने
होइन कि त्यत्तिकै बसेर बनाइदिनु पर्दैन। हामी चाहिँ यहाँ मस्त मासु पकाइरहेछौँ, सरी प्याज भुटिरहेछौँ सुरुमा चाहिँ। मासु
कालिका माईको महसुस।
भगवती माईको
उसले हजुर हजुर भनेर ठिक्क बानी मान्छे क्या।
मासु बनाउँदाखेरि नुन हाल्न नजान्ने त
अरूलाई उस्काउने हो।
विदेशी कुकहरू मस्त पाक्न लागिसक्यो हाम्रो चाहिँ प्रसाद।
हल्का हल्का रस बनाउने
अन्त राम्रो ल्याउनु पर्छ है।
भगवती
भगवती नामै
भगवती
मैले खिर पकाएर पस्किँदैछु।
भगवती, मन्दिर नि भगवती।
भगवती मन्दिरमा हाम्रो भगवती भान्जीले
म सब देखाइदिन्छु कि कान्छीको।
जम्मै केटाहरूले
चाहिँ अफिसियली सुरु हुँदैछ खाने कार्यक्रम।
केटालाई
एक घन्टा त मजाले पुग्छ, हाल्दिनँ बच्चा हाल्दा हाल्नु क्या, दुइटै हाल्दिनँ, दुइटै हाल्दिनँ।
केटालाई
खाने बेला भइसक्यो।
खाना कस्तो लाग्यो?
खेल खेल्दा नि
खाना एकदमै मिठो थियो।
कसले पकाएको नि?
भगवती माईले, भगवतीले।
हजुरलाई कस्तो लाग्यो?
भगवती माईको मासु भगवतीले पकाएको।
यता उहाँ।
हजुरलाई चाहिँ
आजको पुजारी।
पुजारीलाई कस्तो लाग्यो?
उहाँलाई एकछिन खाना दिउँ, एकछिन खाना दिउँ।
मामा हजुरलाई चाहिँ कस्तो लाग्यो?
एकदम मिठो लाग्यो है।
म सेफ बन्छु त। हजुरहरूलाई चाहिँ आजको खाना कस्तो लाग्यो? ल उठेर पो भाग्नुभयो। आजको हाम्रो कार्यक्रम चाहिँ यहीँ सक्यो। अब चाहिँ हामी सबजना घरतिर लाग्यौँ।